प्रश्न नम्बर 26 रहेको छ, विद्यार्थीको सिकाइमा सक्रिय श्रवणको आवश्यकता कुन हो भनेको छ। अप्सन कमा विद्यार्थीलाई शिक्षकको कुरा ध्यानपूर्वक सुन्न र बुझ्न मद्दत गर्छ। अप्सन क शिक्षकले भनेको कुरा जस्ताको त्यस्तै कण्ठ गर्न मद्दत गर्छ। अप्सन क यसले विद्यार्थीलाई समालोचना गर्न सिकाउँछ। अप्सन क यसले विद्यार्थीको स्मरण शक्तिमा सुधार ल्याउँछ। सक्रिय श्रवणको आवश्यकता कुन हो भनेको छ विद्यार्थीको सिकाइमा। गेस गर्दै जाउँ सबैजना, यस प्रश्नको सही उत्तर के होला? प्रश्नको सही उत्तर के होला गेस गर्दै जाउँ सबैजना। यस प्रश्नको सही उत्तर के रहेको छ त? अप्सन क is right answer रहेको छ है। अप्सन क इज के हो त? राइट एन्सर रहेको छ। विद्यार्थीलाई शिक्षकको कुरा ध्यानपूर्वक सुन्न र बुझ्न मद्दत गर्छ यसले है। विद्यार्थीको सिकाइमा सक्रिय श्रवणको आवश्यकता विद्यार्थीलाई शिक्षकको कुरा ध्यानपूर्वक सुन्न र बुझ्न मद्दत गर्छ हो। सक्रिय श्रवणको मुख्य काम पनि यही हो, ध्यान दिएर सुन्नु र अर्थ निकालेको कुरा चाहिँ हैन बुझाइ बनाउनु। अप्सन क is right answer रहेको छ। प्रश्न नम्बर 27 मा जाउँ अब। प्रश्न नम्बर 27 रहेको छ, शिक्षकले विद्यार्थी विद्यार्थी सम्बन्ध सुधार्नु के गर्नु पर्ने हुन्छ भनेको छ। सबै विद्यार्थीलाई एक अर्कोसँग कुरा गर्न दिने, समूह कार्य र परियोजना कार्यमा प्रोत्साहन दिने, विद्यार्थीहरूलाई समूहमा बस्न लगाउने, विद्यार्थीहरूको बीचमा प्रतिस्पर्धा गराउने। के होला यस प्रश्नको सही उत्तर? गेस गर्दै जाउँ सबैजना। यस प्रश्नको सही उत्तर के रहेको छ त? समूह कार्य परियोजना कार्यमा प्रोत्साहन दिने भनेको छ। अप्सन ख is right answer रहेको छ। शिक्षकले विद्यार्थी विद्यार्थी सम्बन्ध सुधार गर्न के गर्नुपर्ने हुन्छ त? समूह कार्य परियोजना कार्यमा प्रोत्साहन गर्ने। समूहमा हैन एक अर्कोको दुई चारजनाको समूह बनाएर मिलेर काम गर्छन् नि हैन, त्यसले गर्दा के त त्यो सम्बन्ध सुधार्न चाहिँ एकदम यसले चाहिँ सहज गर्दछ। अप्सन ख is right answer रहेको छ है। यसरी बुझ्नु होला, अप्सन ख is right answer रहेको छ हैन। विद्यार्थीहरूमा सहकार्य गराउने, संवाद र समझदारी बढ्छ यसले गर्दा, सम्बन्ध सुधार्न सबैभन्दा यो के हो त प्रभावकारी हो समूह कार्य र परियोजना कार्य हो। ल प्रश्न नम्बर 28 हेरौँ। बहुकक्षा शिक्षणको सफलतामा सबैभन्दा महत्त्वपूर्ण कारक के हो भनेको छ। बहुकक्षा शिक्षणको सफलतामा सबैभन्दा महत्त्वपूर्ण कारक के हो? कक्षा कोठाको ठुलो आकार हैन, शिक्षकको दक्षता, विद्यार्थीको संख्या, विद्यालयको बजेट। बहुकक्षा शिक्षणको सफलतामा सबैभन्दा महत्त्वपूर्ण कारक के होला? गेस गरौँ यस प्रश्नको सही उत्तर के हुन सक्छ, कमेन्ट गर्दै जाउँ सबैजना। यस प्रश्नको सही उत्तर के रहेको छ त? शिक्षकको दक्षता रहेको छ। अप्सन ख is right answer रहेको छ। शिक्षकको दक्षता हो। बहुकक्षामा शिक्षकको दक्षता हैन, बहुकक्षामा शिक्षकको के त क्षमता हो, योजना हैन, व्यवस्थापन नै सबैभन्दा के हुन्छ त त्यो निर्णायक हुन्छ, महत्त्वपूर्ण हुन्छ हैन। शिक्षकको दक्षता बहुकक्षा शिक्षकको सबैभन्दा महत्त्वपूर्ण कार्य के रहेछ त? शिक्षकको दक्षता हो। ल प्रश्न नम्बर 29 हेरौँ। विद्यार्थीको सृजनात्मक र समस्या समाधान गर्ने क्षमता जाँच्न कुन साधन बढी उपयुक्त हुन्छ भनेको छ। विद्यार्थीको सृजनात्मक र समस्या समाधान गर्ने क्षमता जाँच्न कुन साधन बढी उपयुक्त हुन्छ? बहुविकल्प प्रश्न, निबन्धात्मक प्रश्न, साँचो झुट प्रश्न, खाली ठाउँ भर्ने प्रश्न। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। यस प्रश्नको सही उत्तर के रहेछ गेस गरौँ त सबैजना। हो, निबन्धात्मक प्रश्न, अप्सन ख is right answer रहेको छ। निबन्धात्मक प्रश्न, विद्यार्थीको सृजनात्मक र समस्या समाधान गर्ने क्षमता जाँच्न निबन्धात्मक यो चाहिँ साधन हैन, यो जाँच गर्ने जुन साधन छ निबन्धात्मक प्रश्नको हैन, यो बढी एकदम उपयुक्त हुन्छ भनेको छ। अप्सन ख is right answer रहेको छ। हो, यसले के गर्छ यो प्रश्नले, रचनात्मक प्रश्नले हैन, विद्यार्थीको सोच र समस्या समाधान क्षमता के गर्छ राम्रोसँग देखाउँछ हैन, राम्रोसँग देखाउँछ यसले है। ल प्रश्न नम्बर 30 हेरौँ। नतिजा विश्लेषणको एउटा महत्त्वपूर्ण लाभ के हो? यसले शिक्षकको काम सजिलो बनाउँछ, यसले अभिभावक र शिक्षकको सम्बन्धमा सुधार ल्याउँछ, यसले विद्यार्थीको मात्रै शैक्षिक प्रगति देखाउँछ, यसले शैक्षिक नीति र सुधारको लागि ठोस प्रमाण प्रदान गर्छ भनेको छ। नतिजा विश्लेषणको एउटा महत्त्वपूर्ण लाभ चाहिँ के होला? यस प्रश्नको सही उत्तर के रहेछ त? यस प्रश्नको सही उत्तर रहेको छ यसले शैक्षिक नीति र सुधारका लागि ठोस प्रमाण प्रदान गर्दछ, हैन। ठोस के गर्दछ त? प्रमाण प्रदान गर्दछ है। नतिजा विश्लेषणले विद्यालय क्षेत्रमा नीतिमा, हैन, सुधारका लागि तथ्यगत आधार दिन्छ, हैन। तथ्यगत के त आधार दिन्छ, प्रमाण प्रदान गर्दछ हो। ल, प्रश्न नम्बर 31 हेरौँ। तपाईलाई कुनै पाठ्यपुस्तकमा भएको खास विषय वा शब्द कुन पृष्ठमा छ भन्ने पत्ता लगाउन कुन भाग प्रयोग गर्नुपर्छ भनेको छ। विषय सूची, अनुक्रमणिका, भूमिका, हैन, लेखकको परिचय भनेको छ। तपाईले कुनै पाठ्यपुस्तकमा भएको खास विषय शब्द कुन पृष्ठमा छ भन्ने पत्ता लगाउन कुन भाग प्रयोग गर्नुपर्छ होला? ल भनौँ त सबैजना, गेस गरौँ त यस प्रश्नको सही उत्तर के होला, हैन? गेस गरौँ न। इन्डेक्सको प्रयोग गर्छौँ, इन्डेक्सको प्रयोग गर्छौँ, हैन। पुस्तकालयको अन्त्यमा शब्द र सम्बन्धित जुन पृष्ठ सूची हुन्छ त्यो ठ्याक्कै पृष्ठ पत्ता लगाउँछ कि इन्डेक्सले हो, अनुक्रमणिकाले। ल, प्रश्न नम्बर 32 हेरौँ। सुशासनको एक महत्त्वपूर्ण पाटो कानुनी शासन, रुल अफ ल को अर्थ के हो भनेको छ। सरकारले जनताको हितमा कानुन बनाउने, सबै व्यक्ति र संस्था कानुनको दायराभित्र आउने र कानुनको सम्मान गर्ने, कानुनको पालना गर्नेलाई दण्ड दिइने, सरकारले आवश्यकता अनुसार कानुन परिवर्तन गर्न सक्ने भनेको छ। यस प्रश्नको सही उत्तर के होला? कमेन्ट गर्दै जाउँ सबैजना। अप्सन ख is right answer रहेको छ, हैन। सबै व्यक्ति र संस्था कानुनको दायराभित्र आउने र कानुनको सम्मान गर्ने हो। सुशासनको एक महत्त्वपूर्ण पाटो भनेको सबै व्यक्ति र संस्था कानुनको दायराभित्र आउने र कानुनको सम्मान गर्ने हो। यो सुशासनको एउटा के हो त? महत्त्वपूर्ण पाटो हो है। ल, कानुनको शासन भनेकै भयो नि त, हैन। समालोचनात्मक चिन्तनलाई सिकाइको उच्च स्तरको सोचाइ सिप मानिन्छ। ब्लुमको वर्गीकरण अनुसार यो कुन स्तरमा पर्छ भनेको छ। सम्झनु र बुझ्नु, प्रयोग गर्नु र विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु र सिर्जना गर्नु, केवल घोक्नु। के होला यस प्रश्नको सही उत्तर? गेस गर्दै जाऊ यस प्रश्नको सही उत्तर सबैजना के होला? यस प्रश्नको सही उत्तर रहेको छ मूल्याङ्कन गर्नु र सिर्जना गर्नु हो कि। समालोचनात्मक चिन्तनलाई सिकाइको उच्च स्तरको सोचाइ जुन हायर अर्डर थिङ्किङको सिप मानिन्छ, ब्लुमको वर्गीकरण अनुसार यो कुन स्तरमा पर्छ त? मूल्याङ्कन गर्नु र सिर्जना गर्नु भन्ने पर्छ, हैन। मूल्याङ्कन गर्नु र सिर्जना गर्नु उच्च स्तरका सोचाइहरू, हैन, समालोचनात्मक चिन्तन, हैन, ती यी स्तरमाथि के त पर्दछ भनेको हो। ल, प्रश्न नम्बर 34 हेरौँ। शिक्षण सामग्रीहरूलाई विभिन्न तहमा कसरी प्रयोग गर्न सकिन्छ? एउटै सामग्रीलाई फरक तरिकाले प्रयोग गर्ने, सबैलाई नयाँ सामग्री दिने, विद्यार्थीलाई सामग्रीबाट टाढा राख्ने, सबैलाई एउटै सामग्री मात्र दिने। के होला यस प्रश्नको सही उत्तर? शिक्षण सामग्रीलाई विभिन्न तहमा कसरी प्रयोग गर्न सकिन्छ? कसरी प्रयोग गर्न सकिन्छ होला? एउटै सामग्रीलाई फरक तरिकाले प्रयोग गर्ने भनेको हो कि एउटै सामग्रीलाई कसरी प्रयोग गर्ने त? फरक तरिकाले प्रयोग गर्ने। समान स्रोतलाई फरक गतिविधि, हैन, ती गतिविधिहरूमा अनुकूल यसले के गर्छ त? पार्नेछ, हैन। एउटै सामग्रीलाई फरक तरिकाले प्रयोग गर्ने, शिक्षण सामग्रीहरूलाई विभिन्न तहमा फरक फरक तरिकाले एउटै सामग्रीलाई प्रयोग गर्ने, हैन, प्रयोग गर्न सकिन्छ भनेको। ल, लेटर ग्रेडिङ पद्धतिलाई कुन उद्देश्यले प्रयोग गरिन्छ? विद्यार्थीको कमजोरीलाई मात्र देखाउन, विद्यार्थीको क्षमतालाई मात्र देखाउन, हैन, विद्यार्थीको शैक्षिक र गैर शैक्षिक यो शैक्षिक दुवै उपलब्धि देखाउन, दुवै हो है, दुवै। विद्यार्थीको घरमा मात्रै सूचना दिने। लेटर ग्रेडिङ पद्धतिलाई कुन उद्देश्यले प्रयोग गरिन्छ?
यो विद्यार्थीको शैक्षिक र गैर शैक्षिक दुवै उपलब्धि देखाउनको लागि लेटर ग्रेडिङको चाहिँ के गरिँदो रहेछ त? प्रयोग गरिन्छ, हैन? ल, प्रश्न नम्बर 36 हेरौँ। शिक्षण सिकाइमा डिजिटल साक्षरता किन महत्त्वपूर्ण छ भनेको छ। यसले विद्यार्थीलाई केवल कम्प्युटर चलाउन सिकाउँछ, यसले विद्यार्थीलाई इन्टरनेटमा पहुँच गर्नबाट रोक्छ, यसले विद्यार्थीलाई जानकारीको सही र सुरक्षित प्रयोग गर्न सिकाउँछ, यसले विद्यार्थीलाई परीक्षामा फेल हुनबाट बचाउँछ। शिक्षण सिकाइमा डिजिटल साक्षरता किन महत्त्वपूर्ण छ? यो किन महत्त्वपूर्ण रहेछ त? अप्सन ग is right answer रहेको छ। यसले विद्यार्थीलाई जानकारीको सही र सुरक्षित प्रयोग गर्न सिकाउँछ, हैन? अप्सन ग is right answer. ल, उपचारात्मक शिक्षण कहिले आवश्यक हुन्छ? जब विद्यार्थीहरूले सिकाइ लक्ष्य पुरा गर्छन्, जब विद्यार्थीहरूले सिकाइमा कठिनाई देखाउँछन्, जब नयाँ पाठ शिक्षण सिकाइ सुरु हुन्छ, जब शिक्षकले निर्माणात्मक मूल्याङ्कनबाट शिक्षण गर्दछन्। उपचारात्मक शिक्षण कहिले आवश्यक हुन्छ? कहिले आवश्यक हुन्छ होला? यो कहिले आवश्यक हुन्छ त? जब विद्यार्थीहरूले सिकाइमा कठिनाई देखाउँछन्। जब विद्यार्थीहरूले सिकाइमा के गर्छन् त? कठिनाई देखाउँछन्। ल, पुस्तकालयको एक प्रमुख भूमिका कुन हो? सामाजिक सञ्जालको रूपमा काम गर्नु, पुस्तकहरू संरक्षण गर्नु, विद्यार्थीलाई पढ्नका लागि प्रेरित गर्नु, सूचना स्रोतको रूपमा सेवा गर्नु। पुस्तकालयको एक प्रमुख भूमिका सूचना स्रोतको रूपमा सेवा गर्नु हो नि त। सूचना स्रोतको रूपमा सेवा गर्नु हो पुस्तकालयको मूल उद्देश्य, हैन? ज्ञानको पहुँच सुनिश्चित गर्नु। ल, विद्यार्थी परामर्शमा मुख्य रूपले कुन प्रविधि प्रयोग गरिन्छ? व्यक्तिगत भेटवार्ता र संवाद, विभिन्न परीक्षा मूल्याङ्कन, आइसिटी सामग्रीको प्रयोग, घटना अध्ययनको प्रयोग। विद्यार्थी परामर्शमा मुख्य रूपले कुन प्रविधि प्रयोग गरिन्छ भनेको छ। मुख्य रूपमा प्रयोग गर्ने प्रविधि भनेकै व्यक्तिगत भेटवार्ता र यो संवाद हो। व्यक्तिगत भेटवार्ता र संवादको रूपमा यो चाहिँ प्रविधि प्रयोग गरिन्छ। प्रश्न नम्बर 40 हेरौँ। यदि विद्यार्थीले भूमिका निर्वाह विधिमा सक्रिय सहभागिता जनाउन सकेन भने यसको मुख्य कारण के हुन सक्छ? शिक्षकले समय कम दिनु, विद्यार्थीको सामाजिक संस्कृति झिकझिक, हैन, कक्षा कोठामा संसाधनको अभाव, माथिको सबै। के होला यस प्रश्नको सही उत्तर? यो माथिका सबै हो है। अप्सन घ is right answer रहेको छ। माथिका सबै, यी सबै भूमिका निर्वाहमा के गर्छन् त? असर गर्न सक्छ, हैन? ल, समालोचनात्मक चिन्तन विधिमा कुन सिपलाई विशेष महत्त्व दिइन्छ भनेको छ। अप्सन कमा अनुकरण गर्ने क्षमता, अप्सन कमा तथ्यलाई विश्लेषण गर्ने क्षमता, अप्सन कमा सहकार्यात्मक एवं समूहमा काम गर्ने क्षमता भनेको छ। अप्सन घमा के रहेको छ त? अप्सन घमा रहेको छ समस्या समाधान गर्ने क्षमता। समस्या समाधान गर्ने क्षमता के? समाधान गर्ने क्षमता, समस्या समाधान गर्ने क्षमता अप्सन घमा रहेको छ। भनेपछि यस प्रश्नको सही उत्तर के हुँदो रहेछ त? तथ्यलाई विश्लेषण गर्ने क्षमता। समालोचनात्मक चिन्तन विधिमा कुन सिपलाई विशेष महत्त्व दिइन्छ? तथ्यलाई विश्लेषण गर्ने क्षमतालाई। कार्यमूलक अनुसन्धानको प्रमुख विशेषता के हो? यो केवल अनुसन्धानकर्ताद्वारा गरिन्छ, यो शैक्षिक समस्याको लागि मात्र गरिन्छ, यो शैक्षिक सिद्धान्तमा आधारित हुन्छ, यो कक्षा कोठाभित्र शिक्षकद्वारा गरिन्छ। कार्यमूलक अनुसन्धानको प्रमुख विशेषता, यसको प्रमुख विशेषता हो यो कक्षा कोठाभित्र शिक्षकद्वारा गरिन्छ। यो कक्षा कोठाभित्र के द्वारा गरिन्छ? शिक्षकद्वारा गरिन्छ है। ल, अनुसन्धान व्यवस्थित र उद्देश्यपूर्ण खोज हो भन्ने परिभाषा कुन पक्षसँग बढी सम्बन्धित छ? अनुसन्धानको प्रक्रिया, अनुसन्धानको परिणाम, अनुसन्धानको परिचय। यस प्रश्नको सही उत्तर के होला? अनुसन्धानको प्रक्रिया हो। के हो त? अनुसन्धानको प्रक्रिया हो है। अप्सन ख is right answer रहेको छ। अनुसन्धानको प्रक्रिया हो। के अरे अनुसन्धानको प्रक्रिया, अनुसन्धानको परिणाम होइन कि प्रक्रिया हो। अप्सन कमा रहेको छ नि त अनुसन्धानको प्रक्रिया। अनुसन्धान व्यक्ति के अरे व्यवस्थित र उद्देश्यपूर्ण खोज हो भन्ने परिभाषा कुन पक्षसँग बढी सम्बन्धित छ त? अनुसन्धानको प्रक्रियासँग यो चाहिँ बढी सम्बन्धित छ। ल, प्रश्न नम्बर 44 हेरौँ। अनुसन्धान प्रतिवेदनको कुन भागले भविष्यमा गर्न सकिने अनुसन्धानको लागि सुझाव दिन्छ भनेको छ। सन्दर्भ सामग्री, नतिजा र विश्लेषण, निष्कर्ष र सिफारिस, परिचय र उद्देश्य। के होला यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर के होला? निष्कर्ष र सिफारिस हो। के रहेछ? निष्कर्ष र सिफारिस हो है। प्रश्न नम्बर 45 हेरौँ। क्लाउड कम्प्युटिङको सन्दर्भमा सफ्टवेयर एज अ सर्भिसको सबैभन्दा राम्रो उदाहरण कुन हो? Microsoft Word, Adobe Photoshop, Google Docs. Cloud कम्प्युटिङको सन्दर्भमा सफ्टवेयर एज अ सर्भिसको सबैभन्दा राम्रो उदाहरण कुन हो भनेको छ। सबैभन्दा राम्रो उदाहरण हो गुगल डक्स हो। सबैभन्दा राम्रो के रहेछ त? गुगल डक्स रहेछ, हैन? ल, शिक्षण सिकाइमा पावर पोइन्टको प्रयोग किन महत्त्वपूर्ण छ भनेको छ। यसले कक्षालाई मात्र रमाइलो बनाउँछ, यसले विषयलाई स्पष्ट र आकर्षक बनाउँछ, यसले विद्यार्थीलाई मात्र ध्यान दिन लगाउँछ, यसले शिक्षकको काम सजिलो बनाउँछ। यस प्रश्नको सही उत्तर के होला? यसले विषयलाई स्पष्ट र आकर्षक बनाउँछ। यसले विषयलाई स्पष्ट र आकर्षक बनाउँछ। ल, डिजिटल डिभाइडले मुख्यतया कुन कुरालाई जनाउँछ भनेको चाहिँ इन्टरनेटको पहुँच भएका र नभएका व्यक्तिहरू वा समूहहरू बीचको असमानता, हैन? अर्को अप्सनमा के रहेको छ? कम्प्युटरको पुरानो र नयाँ मोडल बीचको भिन्नता, डिजिटल मार्केटिङ र परम्परागत मार्केटिङ बीचको अन्तर, हैन? क र ख दुवै भनेको छ। यस प्रश्नको सही उत्तर के होला? यस प्रश्नको सही उत्तर अप्सन क रहेको छ, क is right answer रहेको छ। डिजिटल डिभाइडले मुख्यतया कुन कुरालाई जनाउँछ भनेको चाहिँ इन्टरनेटको पहुँच भएका र नभएका व्यक्तिहरू र समूहहरू बीचको असमानतालाई यसले चाहिँ जनाउँछ। ल, समूहमा नमिल्ने कुन हो भनेको छ? पात्रो, मिनेट, घडी, क्यालेन्डर। समूहमा नमिल्ने कुन होला? मिनेट मिल्दैन, पात्रो, घडी, क्यालेन्डर चाहिँ मिल्छ। ल, अनलाइन शिक्षा र भौतिक कक्षाको भिन्नता आर्किटेक्टको सम्बन्ध भवनसँग भए जस्तै मूर्तिकारको सम्बन्ध केसँग हुन्छ भनेको छ। केसँग हुन्छ होला? ढुङ्गा, मूर्ति, चित्र, पेन्टिङ। केसँग हुन्छ त? मूर्तिसँग हुन्छ। आर्किटेक्टको सम्बन्ध यो भवनसँग भए जस्तै मूर्तिकारको मूर्तिसँग हुने भयो। ल, यदि कुनै वस्तुको खरिद मूल्यको 1/3 भाग बिक्री मूल्यको 1/4 भाग बराबर छ भने नाफा प्रतिशत कति हुन्छ भनेको छ? 25, 33.33, 50, 66.67। कति हुन्छ होला? 25% हुन्छ। कति हुन्छ त? 25% हुन्छ। ल,